क्रिकेटर सन्दीप लामिछानेको आज पनि भिसाको काम अघि नबढ्ने भएको छ। अमेरिकामा आज मेमोरियल डे परेको छ। हरेक वर्षको मे 27 तारिकका दिन मेमोरियल डे मनाउने भएकाले सबै देशका कूटनीतिक नियोगहरूमा सार्वजनिक बिदा दिएको छ। आज काठमाडौँ स्थित अमेरिकी दूतावासमा पनि बिदा भएकाले क्रिकेटर सन्दीप लामिछानेको भिसाको प्रक्रिया अघि नबढ्ने भएको हो। पहिलो पटक भिसा रिजेक्ट भएपछि पुनः सन्दीपले प्रक्रिया अघि बढाएका छन्। तर अहिलेसम्म सरकारले कूटनीतिक नोट नै जारी नगरेकाले सन्दीपले अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुन लागेको आइसिसी T20 विश्वकप गुमाउने खतरा झन्झन बढ्दै गएको छ। नेपाली टिम अमेरिका प्रस्थान गर्दा अदालतमा मुद्दा विचाराधीन रहेकाले उनको प्रक्रिया अघि बढेको थिएन। उच्च अदालतबाट सफाई पाएपछि 2025 सम्मको पहिलाको भिसा भएकै कारण क्यानले टिकट समेत व्यवस्था गरिसकेको थियो भने उनको जर्सी लगायतका कुराहरू प्रिन्ट पनि भइसकेका थिए। फिटनेस टेस्ट समेत दिएका सन्दीप खेल्नलाई योग्य भनेर जाने तयारी गर्दा अघिल्लो दिन मात्रै उनको एक वर्ष अघि भिसा रद्द भएको इमेल पाएका थिए। त्यसपछि प्रक्रिया पूरा गरेर अन्तर्वार्ता दिन गएका सन्दीपलाई अमेरिकी दूतावासले भिसा रिजेक्ट गरेको थियो। भिसा रिजेक्ट भएपछि अहिले क्यानका पदाधिकारीहरूले सन्दीपलाई खेल्न पठाउने या नपठाउने जिम्मा नेपाल सरकारको रहेको अभिव्यक्ति दिएका छन्। यदि सरकारको कूटनीतिक नोट बनाएर दूतावासमा पठाएमा सन्दीप खेल्न जान पाउनेछन्। तर अहिलेसम्म कूटनीतिक नोट तयार भने भएको छैन। सामान्य पत्र तयार भए पनि उक्त पत्रका आधारमा भिसा दिन नसकिने संकेत दूतावासले गरिसकेको छ। त्यसैले अहिले क्यानका पदाधिकारीहरूले प्रधानमन्त्री र परराष्ट्र मन्त्रालयलाई भेट्ने प्रयास गरिरहेका छन्। युवा तथा खेलकुद मन्त्रीलाई भने यसअघि सन्दीप सहितको टोलीले भेटेको थियो। त्यहाँबाट प्रक्रिया अघि बढाएर परराष्ट्रमा पत्र पुगेको बुझिएको छ। परराष्ट्रका अधिकारीहरूले प्रक्रिया अघि बढाउन भन्दा पहिला दूतावाससँग समन्वय हुनुपर्ने बताएका छन्। तर आज सार्वजनिक बिदा परेकाले दूतावासले छलफल गर्नका लागि मंगलबारलाई समय तय हुन सक्ने संकेत गरेका छन्। मेमोरियल डे अमेरिकी सेनामा कार्यरतहरूले जीवन आहुति गरेको दिनको रूपमा मनाइन्छ। मेमोरियल डेको उपलक्ष्यमा आज अमेरिकी दूतावासमा बिदा भए पनि मंगलबार नेपालको गणतन्त्र दिवस परे पनि कार्यालय भने खुला रहनेछ। यता नेपाल सरकारका सरकारी निकायहरूले भने मंगलबार बिदा हुँदा त्यसले पनि भिजा प्रक्रियामा अप्ठ्यारो पार्ने सम्भावना झन बढेको छ।